अब के होला सर, जस्तो जेनजीहरू देशैभरि आक्रोशित छन्, जस्तो अघि नेताहरूको अभिव्यक्तिको कुराकानी गर्दै गर्दाखेरि काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीकै नेताहरू चाहिँ देशव्यापी अभियानमा जाँदै गर्दाखेरि त्यहाँ ढुङ्गा मुढा हुने, टायर बाल्ने, केही दिन अगाडि त रातो मसी छ्यापियो महेश बस्नेत सवार गाडीमा, सुर्खेतमा त्यस्तै भयो।
हजुर, सुर्खेत हेर्नुहोस् हिजो हो।
अब हिजोको घटना हेऱ्यो भने सिंहदरबारमा मिराज ढुङ्गानाहरूलाई निकाल्दै गर्दाखेरि अब आन्दोलन हुन्छ भनिरहेका छन्। दुर्गा प्रसाई पक्षले आन्दोलन गर्ने भनेको थियो, दुर्गा प्रसाई पक्राउ पछि उनी छुट्दै गर्दाखेरि त्यो आन्दोलनको कार्यक्रमहरू त फिर्ता लिएको अवस्था छ। अब जेनजीहरू नै आन्दोलनमा अगाडि आउन सक्ने अवस्था बन्न सक्छ सर?
अब एउटा कुरा तपाईँले राम्रो सोध्नुभयो, एउटा कुरा मैले के भन्न चाहेँ भन्दाखेरि यत्रो अपार नागरिकले नसोचेको, जनताले नसोचेको परिणाम, यसलाई म परिवर्तन भन्दिनँ, परिवर्तन त केही भएकै छैन, परिणाम आयो नि सत्ता चाहिँ नि एटलिस्ट हिजोको सत्ता चाहिँ नि ढल्यो। जो नागरिकले जुन सत्ता देख्न चाहेका थिएनन्, आक्रोश थियो, त्यो सत्ता उहाँले ढाल्नमा अपार चाहिँ नि उहाँहरूको then रह्यो। पहिलो दिन ठुलो क्षति पनि भयो है। अब त्यस दोस्रो दिन के भयो, कसो भयो, कसले गर्यो, हामी सबैलाई थाहा छ। अब यहाँ कुरा के आयो भन्दा जेन्युन जेन-जी को हो, को हो? प्रधानमन्त्रीजीलाई पनि सकस छ, गृहमन्त्रीलाई पनि सकस छ। हेर्नुहोस्, हामी बुझ्न सक्छौँ उहाँहरूले काम गर्ने वातावरण पाउनु भएको छैन। रियल जेन-जी को हो? अब हेर्नुहोस्, नक्कली र सक्कलीको दौडमा छन् सबै। तपाईँ अहिले पनि सोध्नुहोस् कुनै व्यक्तिको जो चाहिँ नि सरकारको नजिक देखिन्छन् जहिले पनि, त्यो व्यक्ति को हो भनेर सोध्नुभयो भने एउटा ठुलो जेन-जीको हिस्साले नक्कली हो भन्छ।
शोधन गुरुङकै कुरा गरौँ न।
हो, मैले भन्न खोजेकै त्यही हो, भन्न खोजेकै उहाँलाई नै हो, न एज ग्रुपले हुने उहाँहरूको है यो कुरा हो।
हो, 38 वर्षको भइसक्नुभयो, जेनजी त होइन।
भनेपछि को हो त आधिकारिक जेन-जी?
मिराज ढुङ्गाना आइरहेका छन्, उनलाई आधिकारिक मान्ने हो कि उता रक्षा बम छन्?
को को छन्, को को छन्? एकजना बहिनी हुन्छ भावना राउत, त्यहाँ फेरि हेर्नुहोस् यी नानी, यी बहिनीहरू, अन्य केही युवाहरू यति राम्रो चाहिँ नि वर्ड डेलिभरी गर्न सक्ने क्षमता राख्छन् कि उनीहरूले, होइन?
हो हो
कुनै विषय तपाईँले सोध्नुहोस् न, तपाईँ मिडियामा यति राम्रो चाहिँ नि तर्क राख्ने विद्यार्थी भाइ बहिनीहरू पनि छन् यहाँ त। तर यहाँ के भन्दाखेरि को हो त आधिकारिक? यहाँ त खुट्याउनै गाह्रो छ। हेर्नुहोस्, अब कसले अब हिजो उहाँ मिराज होइन, मिराजलाई र अर्को कसलाई कसलाई त्यहाँ रोकेर चाहिँ नि धपाएको मैले पनि दृश्य देखेँ।
हो हो
अब त्यहाँ यदि जेन-जी एउटै हो भने त्यहाँ त माग चाहिँ नि मैले वालमा टाँसेको देखेँ, 10वटा कि 12वटा थियो, भनेपछि 10वटा 12वटा जेन-जी ग्रुप चाहिँ नि गएको रहेछ नि त, त्यो त एउटै हुनुपर्ने होइन र। त्यही भएर पनि अहिलेका सरकार के अरे हिजोमा सरकारमा रहेकाहरूले यी हावा हुन्, यिनीहरू हुरी हुन् भनेको कारण पनि त्यही हो कि। अब उहाँहरूको यति छिटो मनोबल कसरी बढ्यो भन्दाखेरि हिजो दिनमा त राम्रै धक्का दियो जेन-जी भाइ बहिनीहरूले, आज त्यही भाइ बहिनीहरू भोलिपल्टदेखि नै 28 चिरामा विभक्त छन् भनेपछि ए यो त केही रहन्छ भन्ने उहाँहरूले मूल्याङ्कन गर्ने अवस्था आयो कि।
विभाजित भयो।
तपाईँको एउटा एउटा कडबाँस त हामी सजिलै तोड्न सक्छौँ नि, 10वटा एकमुष्ट चाहिँ जम्मा गर्यो भने हेरौँ त सक्दैनन् नि। त त्यो कुरा उहाँहरूले किन बुझ्नु भएको छैन? अब अहिले तपाईँको के अरे निर्वाचनमय हुनुपर्ने हो नि मुलुक, आन्दोलनमय भएको छ, द्वन्द्वमय भएको छ। हेर्नुहोस् त, अब अहिले पनि उहाँहरू एक ढिक्का भएन, एउटै पार्टीबाट उहाँहरू एउटै सङ्गठनबाट अगाडि बढ्न सक्नु भएन भने त निर्वाचनमा त आउने त उहाँहरू नै हो फेरि। त्यही भएर उहाँ
अनि एक पक्षले स्वागत गरिरहेको छ, अर्को पक्षले चाहिँ जेनजीभित्र पनि 84को चुनाव 82मा गर्नको लागि त यो बलिदान भएको थिएन नि भनिरहेको
होइन खालि सत्ता मात्रै। फेरि अर्को कुरा तपाईँले दुर्गाजीको पनि नाम लिनुभयो, अन्य आन्दोलनको पनि नाम लिनुभयो, सबैलाई थाहा छ यो सरकारले यी मागहरू पुरा गर्नै सक्दैन, थाहा छ नि सबलाई, हामी सबलाई क्लियर थाहा छ।
हो।
एउटा के गर्न सक्छ भन्दाखेरि भ्रष्टाचारीहरूलाई, उहाँको जुन प्राइम माग पनि छ नि, त्यो भ्रष्टाचारीहरूलाई तत्काल चाहिँ नियन्त्रणमा लिनु पर्यो, त्यो गर्न सक्छ होइन।
त्यो पनि सरकार किन पछि हट्यो?
अब हेर्नुहोस्, मलाई के लाग्छ भन्दाखेरि भित्री रूपले गृह कार्य चाहिँ भएको त अब सरकारले भन्दै त हिँड्दैन।
गृहमन्त्रीले पनि त्यही भाषा प्रयोग गर्नुभयो नि, सबै कुरा बोल्न मिल्दैन भनेर उहाँले भन्नुभयो।
कहिले भन्नुभयो? हो, हेर्नुहोस्, किन यो रिभिल गर्दै हिँड्ने कुराहरू होइन होइन, किनभने प्रमाणहरू नष्ट हुन सक्छन्, यो हुन्छन्।
होइन होइन, अनुसन्धानको पार्टमा
अब केही त भन्नुहोस् न, हिजोको सरकारले दबाएर राखेको फाइल त खुली पनि रहेछ फेरि। जस्तो ट्रस्टको हेर्नुहोस्, गोकर्णको हेर्नुहोस् होइन, त्योभन्दा अगाडिको एक दुईजनालाई त नियन्त्रणमा पनि लिइसकेका छ।
नेपाल ट्रस्टको
अन्य चाहिँ नि अन्य फाइलहरू पनि अब मैले सुनेको है, छिट्टै चाहिँ नि अनुसन्धानको चरणमा प्रवेश गर्दैछ अरे भन्ने सुनेको। यदि त्यो समाचार बनेर आयो भने, ठुलो फाइलहरू यदि त्यो समाचार बनेर आयो भने बल्ल सुखद चाहिँ नि समाचार हुन्छ के।
ठुलो फाइल
अहिले त खालि हामीले यो सरकारले गरेन, किन गरेन, गर्नु पर्थ्यो भन्नेमै छौँ होइन। अब भित्री रूपमा त अब त्यो डेभलप कसरी भइरहेछ हामीलाई थाहा छैन, तर आँखाले देखिने गरेर चाहिँ नि सतहमा आएको छैन। त्यसले गर्दा पनि जेन-जी भाइहरूको विरोध चाहिँ नि यो लेभलमा चाहिँ आएको हो जस्तो लाग्छ मलाई।
फेरि एकीकृत भएर आन्दोलन हुने अवस्था बन्न सक्छ।
तत्काल त मैले देख्दिनँ। हेर्नुहोस्, के को लागि आन्दोलन, आन्दोलन के को लागि?
यसो चुनावमा गयो देश अब।
अब हेर्नुहोस्, अब एक दुई दिनमै जस्तो हिजो एमाले पार्टी दर्ता गर्यो। हुन त
उता फेरि ढोक्सा पनि थापेको छ संसद पुनर्स्थापनाको,
हजुर हजुर हो होइन, हुन त के भन्दाखेरि उहाँहरूले के अरे हामी प्रक्रियागत चरणमा छौँ, भोलि चुनाव अहिले होला नहोला, तर भोलि भयो भने पार्टी दर्ता त गर्नुपर्छ, हामीले नवीकरण गर्नुपर्छ भनेर गरेको हो। तर हाम्रो माग चाहिँ नि संसद पुनः स्थापना नै हो भन्ने कुरो उहाँहरू आएको, उहाँबाट आएको छ। अब यो रणनीतिक मुभ चाहिँ नि किन हो त्यो उहाँहरू नै बुझुन्। तर एउटा कुरो क्लियर के छ भन्दाखेरि एक पटक औपचारिक रूपले तीनजना ठुला पूर्व प्राइम मिनिस्टरहरूलाई हालको प्राइम मिनिस्टरले सौहार्दपूर्ण भेटघाट गर्नुभयो भने त्यसपछिको दिन बल्ल औपचारिक रूपले निर्वाचनमा अब सबै दलहरू गयो भन्ने सन्देश चाहिँ नि जान्छ। हेर्नुहोस्,
त्यसको पनि तयारी छ भन्ने बुझिन्छ। छुट्टा छुट्टै भेट्ने कि सँगै भेट्ने भन्ने
हो छ, अब आमन्त्रण पनि पठाउने तयारी छ भन्ने कुरो समाचार हेरेर बुझेको हो।
हो,
तर एउटा सौहार्दपूर्ण वातावरणमा भेट भएर उहाँहरू छुट्टिनु भयो भने भोलिपल्टै निर्वाचन अब सुनिश्चित भयो है भनेर जान्दा हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
त्यो सम्बोधन हुने अवस्था हुन्छ त चुनावबाट?
छैन, अब ठुला दलहरूले केही गरेर स्पष्ट त कसैको पनि बहुमत आउँदैन, बुझेकै हो हामीले होइन।
आउँदैन। अब
अब उही तपाईँको के अरे
तीन दल मिलेर पनि सरकार बन्दैन भनौँ न अब, होइन?
त्यो अवस्था चाहिँ आउँछ होइन। अब मुख्य माग चाहिँ नि जुन अहिलेका युवाहरूले चाहिँ उठाएका छन् के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो उहाँहरूले मान्नेवाला छैन फेरि होइन।
हो,
उहाँहरूलाई त्यो चरणमा उहाँहरू चाहिँ चुनाव लड्न जानुभयो भने त उहाँहरू त पिँधमा हुन्छ नि त, उही उहाँका खाँटी कार्यकर्ताले दिए मात्रै हो होइन।
मात्रै हो।
अब यो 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 चाहिँ नि व्यवस्था हुन सक्यो भने युवाहरूको सम्भावना मैले देख्छु होइन। अब त्यो हुने अवस्था उहाँहरूले आउन दिनुहुन्न। त्यसले गर्दा मुलुकमा अहिले मैले केही वर्ष चाहिँ नि यो द्वन्द्वमय नै चाहिँ हुन्छ कि जस्तो लाग्छ। हेर्नुहोस्,
आन्तरिक द्वन्द्व गृहयुद्धतर्फ धकेलियो देश।
होइन, अब त्यसरी पनि नलिउँ, अब होइन, यसै गरेर यसै हो, कसैको पनि अस्तित्व नस्वीकार्ने
अब हेर्नुहोस् न सर, पुरानोले नयाँलाई नस्वीकार्ने, नयाँले पुरानोलाई नस्वीकार्ने। अब स्वायत्त मधेसको कुरा तराईबाट उठ्न थालिसक्यो।
हो। के अरे राउतले चाहिँ उठाउनु भएको छ हेर्नुहोस्, सीके राउतले।
सीके राउतजीले
हुन त उहाँको त एजेन्डै त्यही हो, बिचमा कहाँबाट सरकारमा आउनुभयो होइन।
हो
अब बिचमा त भन्नुहोस् न, टुक्राउने खेल त भएकै हो नि, 109-10 सशस्त्र समूह चाहिँ नि बनेकै हो होइन। तर त्यो बेलामा अब कोही वार्ताबाट आउनुभयो, कसैलाई चाहिँ नि सरकारले ठोकेर तल आयो। अहिले पनि दुई तिनवटा त चाहिँ तपाईँको भारतको चाहिँ नि बोर्डरतिर छन्, त्यहीँ बसेरै बेला बेलामा धम्काइरहन्छन् होइन। यो गृहयुद्धको अवस्था चाहिँ यसै गरेर हुने हो कि। अहिले हेर्नु न केही देशहरू हेर्नुहोस् त, हामीले चाहिँ न्युजहरू चाहिँ समाचार पढ्छौँ, यो पोलिटिक्सकै कारण चाहिँ भएको हो कि अन्य कारण केही पनि छैन। हेर्नुहोस्, नेपाल यति शान्त देश छ हेर्नुहोस् त, टुरिस्टहरूको चाहिँ नि तपाईँको के भन्छ नि मनपर्ने देश हो कि उहाँहरूको गन्तव्य हो कि उहाँ होइन टुरिस्टहरूको। हाम्रो अर्थतन्त्र पनि विदेशी नागरिकहरूकै कारणले गर्दा चाहिँ नि चलेको छ कि। हुन त अहिले त प्रेसरमा छ अर्थतन्त्र, तर टुरिज्मले पनि मुलुकमा धेरै चाहिँ नि भरथेक चाहिँ नि गरेको छ कि। हेर्नुहोस्, अब यो बेलामा चाहिँ द्वन्द्व हुन थाल्यो। अब यही जेन-जीको आन्दोलनले गर्दा वात्तै टुरिस्ट चाहिँ नि आउने क्रम चाहिँ नि घट्यो, अकुपेन्सी नै चाहिँ नि के त्यो बेलामा चाहिँ गाह्रो हुन्थ्यो अहिले चाहिँ हेर्नुहोस् त खाली छ सबै। त्यो कुराहरू अरूभन्दा पनि ठुला ठुला दलका नेताहरूले विचार गर्नुपर्छ कि। हेर्नुहोस्, अब नयाँ त नयाँ आउनु भएको छ, उहाँहरू अब मूलधारको राजनीति गर्न चाहिँ आउने उद्देश्यले एकत्रित हुनुभयो भने केही सम्भावना मैले देख्छु राम्रो, नभए यसै गरेर चाहिँ नि अब कति 40-50 वटा दल त हिजैसम्म दर्ता भइसक्यो, त्यो के को लागि हेर्नुहोस् त।
त्यो त रवि, बालेन, हर्क सबै एकै ठाउँमा, कुलमानहरू सबै एक ठाउँमा आउनु पर्यो भनेर यो नयाँ दल समर्थकहरूको भनाइ त छ, तर एक ठाउँमा आउने बाटो आउनु छैन।
अब रविजी, हर्कजी, बालेनजी यी सबै विपरीत ध्रुवका हुन्। फेरि कसैले कसैको अस्तित्व स्वीकार्नेवाला छैन।
स्वीकार गरेको छैन।
हेर्नुहोस्, त्यो पक्कै हो। मेल होला उहाँहरूको, मेल होला, सौहार्दता होला, तर जब चाहिँ नि राजनीतिको कुरा आउँछ नि त्यो बेलामा उहाँहरूमा चाहिँ एकमत हुनै सक्दैन त्यो, किनभने उहाँहरूको स्वभाव, उहाँहरूको काम गर्ने शैली, तौर तरिका हेर्दा पनि हामी त्यतिसम्म भन्न चाहिँ सक्छौँ कि। हेर्नुहोस्।